धेरैजनाले सोध्नुहुन्छ, म लाइभमा बस्दा पनि सोध्नु भएको थियो, कमेन्ट सेक्सनमा पनि देखिरहेको थिएँ र मेसेज बक्समा पनि मैले धेरैजनाको एउटै मात्र क्वेसन देखिरहेको छु आजकल, दाइ ओपिटी क्यान्सल हुन लागेको हो? इन्टरनेसनल स्टुडेन्टले पाउने एउटा बेनिफिट अप्सनल प्र्याक्टिकल ट्रेनिङ जुन चाहिँ आफ्टर ग्रेजुएसन पाइन्छ, त्यो चाहिँ के क्यान्सल हुन लागेको हो अमेरिकामा भनेर मैले धेरैजनाको जिज्ञासा सुनिरहेको छु। यो चाहिँ क्यान्सल हुन लागेको भनेर चाहिँ जस्ट तपाईँको कुरा मात्रै अगाडि आएको हो। यसमा चाहिँ तपाईँको जोसेफ एड्लो, जो चाहिँ ट्रम्पको नोमिनी हुन् युएससिआइएसको डिरेक्टरका लागि, उनले चाहिँ यो चाहिँ एउटा फ्रड हो, यसले चाहिँ तपाईँको इम्प्लोइमेन्ट बेनिफिट दिन्छ स्टुडेन्टलाई जुनमा चाहिँ फ्रड एप्लिकेसनहरू हालेर यस्तो गर्छन् उस्तो गर्छन् भनेर एउटा कुरा अगाडि लिएर आएर उनले चाहिँ यसलाई चाहिँ हामीले क्यान्सल गर्नुपर्छ, हटाउनुपर्छ भनेर भनेका मात्र हुन्। यो चाहिँ तपाईँको अहिलेसम्म यो पास भइसकेको छैन, यो बिल काहीँ आएको पनि छैन, यो चाहिँ स्टिल नोमिनेसनमै छ। त्यही भएर यो सुन्ने बित्तिकै धेरै स्टेक होल्डरहरूले पनि यसको आपत्तिजनक जनाइसकेका छन्, यसमा धेरै युनिभर्सिटीहरूले पनि आपत्ति जनाइसकेका छन् र यसमा धेरै अरू कुराहरूले पनि बाइन्ड गरिरहेको छ र यो चाहिँ यति चाँडै यति सजिलै हटाउने हराउने भन्ने चाहिँ लगभग लगभग गाह्रो नै स्थिति हो। त्यो ओपिटीलाई यति सजिलैसँग चट्टै क्यान्सल गर्न चाहिँ त्यति सजिलो छैन। यसमा धेरै स्टेक होल्डर इन्भल्भ छन्, धेरै युनिभर्सिटीहरू, धेरैभन्दा धेरै इन्टरनेसनल स्टुडेन्टहरूको भविष्य गाँसिएको छ। त्यही भएर अहिलेसम्मको आजसम्मको रुल अनुसार OPT still there is OPT benefit for all international student after graduation। तपाईँहरूले स्टिममा हुनुहुन्छ भने थ्री टु वान इयरको इनिसियल र 2 इयरको स्टिम एक्सटेन्सन ओपिटी गरेर टोटल 3 इयर्स र नन स्टिम डिग्रीमा हुनेहरूले चाहिँ 1 इयरको इनिसियल ओपिटी पाइन्छ after each and every level of graduation। भनेको एसोसिएट डिग्री सकेपछि पनि 1 इयर पाइन्छ, ब्याचलर्स डिग्री सकेपछि पनि 1 इयर पाइन्छ। यदि नन स्टिममा हुनुहुन्छ भने स्टिममा हुनेहरूले अर्को 2 वर्ष थपेर टोटल 3 इयर्स र मास्टर्सको एजुकेसन लेभल सकाइसकेपछि पनि फेरि सेम इन्डिभिजुअलले 1 इयर नन स्टिममा हुनेहरूले र स्टिममा हुनेहरूले 1 इनिसियल प्लस 2 एक्सटेन्सन गरेर टोटल 3 इयर्सको ओपिटी अझैसम्म छ।